कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बछ्यौँ कहिले खागो बोकेर डुल्छ, कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बछ्यौँ कहिले खागो बोकेर डुल्छ। राउटे र चेपाङहरू जस्तै उयो भूमिमा आँखामा आगो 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 बोकेर डुल्छ। पहिलो रुबाई भनिरहेको एक दुईवटा रुबाईहरू वाचन गर्छु। बिना गल्ती अदालतमा मुद्दा पेसिया हुँदैन, बिना गल्ती अदालतमा मुद्दा पेसिया हुँदैन, स्वार्थ बिनाको कुनै उद्देश्य हुँदैन। एउटा कुरोमा ध्यान दिनुहोस् मासय, पुरुष बिना नारी मात्र वेश्या हुँदैन। दोस्रो रुबाई,
वाह वाह वाह।
मनमा पर्खाल बनाएर, मनमा पर्खाल बनाएर बाँसुरीलाई बन्दुकको नाल बनाएर, मनमा पर्खाल बनाएर बाँसुरीलाई बन्दुकको नाल बनाएर ऊ समृद्धिको पाठ अझै सिकाउँछ यो जन्मभूमिलाई कङ्गाल बनाएर। तेस्रो रुबाई, अर्को रुबाई, एक दुईवटा रुबाई भन्छु, नयाँ रुबाईहरू। यो राष्ट्र धर्म निरपेक्षमा छ, यो राष्ट्र धर्म निरपेक्षमा छ, कोही कोही बादशाह फर्काउने लक्ष्यमा छ। यो राष्ट्र धर्म निरपेक्षमा छ, कोही कोही बादशाह फर्काउने लक्ष्यमा छ। यो सरकार मलाई गाई काटेकै नाउँमा आजीवन कैदी बनाउने पक्षमा छ। तेस्रो रुबाई, अन्याय र अत्याचार हुँदा पनि बोल्दैनौ, अन्याय र अत्याचार हुँदा पनि बोल्दैनौ, दर्दनाक चित्कार हुँदा पनि बोल्दैनौ, स्वार्थको पहाड चढेर चट्टान भएछौ, आफ्नै आमा बलात्कार हुँदा पनि बोल्दैनौ। अब एउटा वाचन गर्छु। भजन कीर्तन गाना बनाएर, भजन कीर्तन गाना बनाएर, मोठ मन्दिरलाई ठाना बनाएर, भजन कीर्तन गाना बनाएर, मोठ मन्दिरलाई ठाना बनाएर सरकार देश बनाउने सपना बाँड्छ, सरकार देश बनाउने सपना बाँड्छ, बेरोजगार उत्पादन गर्ने कारखाना बनाएर। धन्यवाद। म गजल चाहिँ वाचन गर्दिनँ, मुन्धुमी कवितातिर नै पस्न चाहन्छु। यो हात अप्ठ्यारो हुँदो रहेछ बोलिराख्ने मान्छेलाई। मेरो कविता विशेष गरेर हामी मुन्धुमी मिथकमा हामी नेपाली कविता कहाँ लेखिरहेका छौँ, हाम्रो नेपाली साहित्य कहाँ हो? महाभारत, रामायण र अनि गीता, कुरानको वरिपरि घुमिरहेको छ नेपाली साहित्य र त्यहाँकै पात्रहरूको वरिपरि बिहेमा घुमिरहेको छ। तर हामीले लेख्दै गरेका, यो जीवनमा भोग्दै गरेका यहाँका साहित्यहरू, हाम्रो पात्रहरू कहाँ हराए? यी पात्रहरूलाई उजागर गर्नुपर्छ, उठाउनुपर्छ र हाम्रो मुन्धुमी मिथहरूलाई त्यत्तिकै सुन्दर तरिकाले उठाउन सक्नुपर्छ। र अहिलेको कविता, मेरो कविताको शीर्षक हो यो मुन्धुमी माया भन्ने छ। र यसमा विशेष गरेर मुजिङ्नाको एउटा मुजिङ्ना भन्ने पात्रले क्याटवाक गर्छ। यो चाहिँ कस्तो छ भने मुन्धुममा यति सुन्दर युवती आउँछ, यो सुन्दर युवती चाहिँ जो ताप्लेजुङ, जो तमर नदीको किनारमा निक्लिसकेपछि एकछिन फक्रिन अल्झिरहेको र फक्रिन नसकेको गुराँसहरू पनि एकछिन फक्रिन्छ, बतास पनि पातहरूमा सुसेल्न थाल्छ अनि तागेर निवा भुमाङ आफै रोमान्टिक र सेक्सी बन्छ। त्यतिखेर त्यही कविता मैले लेखेको छु र कविताको शीर्षक छ मुन्धुमी माया। मुजिङ्ना जुन दिन तिमीले रुखको पत्ताहरू पहिरेर, मुजिङ्ना जुन दिन तिमीले रुखको पत्ताहरू पहिरेर मारुङ तेम्पेको आँगन हुँदै मनको बार्दलीसम्म छुइख्यापख्याप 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 गर्दै क्याटवाक गर्यौ। सायद त्यही दिनबाट थेबाको हृदयमा फक्रेको हुनुपर्छ प्रेमको ओम्लारी फुङ। मुजिङ्ना जुन दिन तिमीले रुखको पत्ताहरू पहिरिएर मारुङ तेम्बेको आगान हुँदै मनको बार्दलीसम्म छुइख्यापख्याप छुइख्यापख्याप गर्दै क्याटवाक गर्यौ, सायद त्यही दिनबाट थेबाको हृदयमा फक्रेको हुनुपर्छ प्रेमको ओम्लारी फुङ। तिमीले नै जीवनको मरुभूमि पाखाहरूमा बैस छरेपछि पृथ्वीमा लजाउँदै लजाउँदै उम्रे होला वसन्तको मनमोहक रङहरू। तिम्रो चेहरामा चिमोल फुलेको देखेर, तिम्रो चेहरामा चिमोल फक्रेको देखेर पहिलो पल्ट पक्ले होला हिउँका ढिक्का ढिक्काहरू।
तिम्रो सुसेलीहरूले माङको ओठहरूमा बेसरम बेसरम धक्का दिएर खोल्यो होला मुस्कानको अर्धचन्द्रमा। त्यो किराँतिनी आँखाले कतै लजाउँदै लजाउँदै छोएर, त्यो किराँतिनी आँखाले कतै लजाउँदै लजाउँदै छोएर फर्कँदा उत्तेजित भएर उठ्यो होला अग्ला अग्ला पर्वत श्रृङ्खलाहरू। एकान्तले मनमा विरहको आदि चल्दा, एकान्तले मनमा विरहको आदि चल्दा निन्द्रालाई यादैले रेट्ने, निन्द्रालाई यादैले रेट्ने, मायालु ज्यानलाई कहाँ पो भेट्ने भन्दै मुन्धुमी माया खोज्दै लेकबाट काबेली झैँ बेसी झऱ्यो होला। उकाली ओह्राली गर्दा तिम्रो जवानी फक्रिएर प्रेमी खोज्दै गुराँसको डिम्पलहरूमा उक्ल्यो होला। तिमीले पालन गुनगुनाउँदा बटुवा जस्तो घाम टक्क रोकिएर सिरैमा फुल्यो होला। तिम्रो रूप देखेर चन्द्रमा पनि लजाउँदै शिरमुनि ढुलमुल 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 गर्दै जुनफुल भयो होला। तिमीले यसरी पालन नगुनगुनाएको भए मुजिङ्ना, तिमीले यसरी पालन नगुनगुनाएको भए कहाँ रचिन्थ्यो सपना भन्दा मिठा मिठा हात पारेर ख्यालीहरू। मुजिङ्ना तिमीबाटै सुरुवात भएको हुनुपर्छ प्रेमको अनन्त अनन्त यात्रा, तिमीबाटै सुरुवात भएको हुनुपर्छ प्रणयको कोहिनुर कोहिनुर उत्सवहरू। हेर त मुजिङ्ना तिम्रो प्रेमको अझै साक्षी छन् फक्ताङलुङ र मिक्लाजुङ डाँडाहरू। हेर त मुजिङ्ना, हेर त मुजिङ्ना तिम्रो प्रेमको अझै साक्षी छन् फक्ताङलुङ र मिक्लाजुङ डाँडाहरू। तिमीले थेबासामको गालामा टोक्न नपाउँदा झोकिएर अम्लिसोको पातहरूमा टोकेछौ। त्यो पातहरूमा तिम्रो दाँतको कामुक कामुक डामहरू देख्दा म अझै लिम्बुनीहरूसँग जिस्किन बेन्जो डराउँछु। मुजिङ्ना जुन दिन तिमीले ढुङ्गाको खुबिल्टाहरूमा जमेको पानी लजाउँदै लजाउँदै हेऱ्यौ, सायद त्यही दिन भेट्यौ होला नारीहरूको आदिम सुन्दरता। त्यही आदिम सुन्दरताबाट जन्मेको हुनुपर्छ मान्छेको जिउँदा सपनाहरू। त्यहीँबाट जन्मेको हुनुपर्छ प्रियतमको अविरल सम्झना, त्यहीँबाट जन्मेको हुनुपर्छ कविका उज्याला उज्याला कल्पनाहरू, त्यहीँबाट उम्रेको हुनुपर्छ मनमा आशाहरूको हरियो हरियो जङ्गल। मुजिङ्ना तिमीले यसरी धरतीमा नआएको भए, मुजिङ्ना तिमीले यसरी धरतीमा नआएको भए सायद थेबासामले उहिले उहिले विरक्तिएर आत्महत्या गर्थे होला। Thank you, धन्यवाद। यो एउटा कविता सुनाए। प्राचीन कमराङको दाबी सुनाउन मन परेको थियो, तर त्योभन्दा अगाडि मेरो बोजूको तन्नेरी बिनायो सुनाउँछु। यो कविता चाहिँ अलिक अर्ग्यानिक पनि होला, त्यति सुनाएको पनि छुइनँ। यो मुन्धुमी माया भन्ने कविता अनि यो मेरो बोजूको तन्नेरी बिनायो, मैले वाचन गर्ने प्राचीन कमराङको दाबी र भूमिपुत्रहरूको विप्लव भन्ने कविता चाहिँ यही माङ्सेबुङको सेरोफेरोमै गरेको हो र यहाँको कविता सुनाउँछु। पहिला त फल्गुनन्द बोर्डिङ ए सिद्धार्थ बोर्डिङ पढ्यो यो इङ्ग्लिस मिडियममा, अनि थेमान के बातुबे भन्दा पनि जिब्रो थेमान्स बातुबे हुन्थ्यो कि, जिब्रो नलागेर यहीँ आएर चाहिँ भाषा सिकेर लेखेको हो, मुन्दुमहरू यहीँ आएर जानेको हो। विशेष त माङ्सेबुङलाई विशेष आभार छु, माङ्सेबुङको माहौल, माङ्सेबुङको मान्छेहरूप्रति र माङ्सेबुङमा सिङ्गो गुरुबाबु गुरुआमाप्रति र सिङ्गो किराँत दर्शनप्रति प्रभावित छु। मेरो कविताको शीर्षक छ मेरो बोजूको तन्नेरी बिनायो। सिमेवा चरी झैँ पालम सुसेल्दै सुसेल्दै आइपुगेछ मेरो नाति, लु भुइँसोरी सेवा र गर। जब म दुवै हात जोडेर मेरो बोजूलाई भुइँसोरी सेवा र गर्थे, तेरो माङ्गेन उठ्यो हौ अब त कि त जयजिते लिम्बू कि त खलबले लिम्बू भन्दा खतरनाक लडाकु बन्छस् बन्छस्, दुःखको सुमालुङ पहाड बुरुकै उफ्रेर नाच्छस्। म बोजूको उत्साहले जोसिएर सधैँ सपनामा फक्ताङलुङ हुन्थे सुन्थे, कल्पनामा लडाकु कवि हुन्थे। सिमेउवा चरी झैँ पालम सुसेल्दै सुसेल्दै आइपुगेछ मेरो नाति, लु भुइँसरी सेवा र गर। जब म दुवै हात जोडेर मेरो बोजूलाई भुइँसोर्दै सेवा र गर्थे, तेरो माङ्गेना उठ्यो हौ अब त कि त जयजिते लिम्बू कि त खलबले लिम्बू भन्दा खतरनाक लडाकु बन्छस् बन्छस्, दुःखहरूको सुमालुङ पहाड बुरुकै उफ्रेर नाच्छस्। म बोजूको उत्साहले जोसिएर सधैँ सपनामा फक्ताङलुङ छुन्थे, कल्पनामा लडाकु कवि हुन्थे। मेरो बोजू व्यापारीको पातमा मुटु जस्तै कोदोको रोटी बनाएर बुदुनाको अचारसँग चखाउँथिन् लिम्बुनी खान्की, कहिले किनिमा बनाएर फास्टफुडको परिकल्पना, कहिले किनिमा बनाएर फास्टफुडको परिकल्पना गर्दै सुपर मार्केटको पछ्याउँथिन् आधुनिक तन्ना, समय मिल्यो कि त बनाइहाल्थिन् फिलिङ्गे र फाँदको परिकार। हप्तै पछि प्रेमले ओथारेर उठाउँथिन् जुन जस्तै डल्लो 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 मर्चाहरू। कहिले बाँसको चिम्टाले बाघे सिस्नो टिपेर पकाउँथिन् अर्ग्यानिक सब्जी। तोङमाको तमुत सरुङबाट गुरुत्व बललाई चुनौती दिँदै उकालो उकालो बगाउँथिन् बिजुली पानी। घरमा कोही पाहुना आयो कि त भान्सा कोठामा फैलन्थ्यो पहिचानसहित याङबेनको सुगन्ध। उनको चौबन्दीको तुनामा हाकपारे गाउँदै गाउँदै नाचिरहन्थ्यो तन्नेरी बिनायो। उनको चौबन्दीको तुनामा हाकपारे गाउँदै गाउँदै नाचिरहन्थ्यो तन्नेरी बिनायो। त्यही बिनायोबाट सुरु हुन्थ्यो मेरो काङसोरी बाजेको भूमिगत इतिहास। त्यही बिनायोबाट काङकाङ कुङकुङ काङकाङ कुङकुङ गर्दै घन्किरहन्थ्यो एउटा विद्रोही धुन। त्यही बाजे तेरो बाजे धान नाच्दा धेरै तरुनीहरूको सातो उठ्थ्यो। फुलको ओठमा पुतली झ्याम्मे झैँ झामिन्थे रापिला तरेमाहरू। कहिले तरुनीहरूले उसको तिघ्रा चिमटेर उफार्दै उफार्दै गरेको देख्थे। कहिले जाली रुमालमा चेसुङ मुटु लजाउँदै बाँड्दै गरेको देख्थे। तेरो बाजेको दन्ते मोहनीले साह्रै पगाल्थ्यो अल्लारे वसन्तहरूको उच्छृङ्खल मन। उनको चितुवा आँखाले छोएपछि त्यसै बग्दथ्यो जीवनको पहराहरूबाट जवानीको पानी। कहिले धनुले हिर्काएर झार्छु भन्थ्यो आकाशमा टाँगिएको सूर्यग्रहण। गुलेलीले झारिरहन्थ्यो अरिङ्गालको लाम्चो लाम्चो चाकाहरू। उनको केलाङ र उनको केलाङले बिर्साउँथ्यो मयुर दुम्सी र फाफारे चराहरूको नृत्य। साप्सु हुङसेन र तिर्साली मेला ऊ सँगसँगै यात्रा गर्दथ्यो। उनको जोसिलो चकचक देखेर म दिउँसै भागेर माइतबाट यहाँसम्म आएको हो नाति भनेर मलाई कथा सुनाउँथ्यो। र यसरी तेरो बाजेले नाङ्गो तरवार चलाउँदा धेरै योद्धाहरूको मनमा जान्थ्यो त्रासको आधीबेरी। भरुवा बन्दुक ताक्यो कि त भोक्लो भोक्लो ढल्थे साँडे बँदेलहरू। यसरी बाजेको कथा सुन्दा म जोसिएर सधैँ सपनामा फक्ताउनु छुन्थे, कल्पनामा खतरनाक लडाकु हुन्थे। काङसोरी बाजेले गाउँ घरमा मुन्दुम फलाक्दा 7 दिन 7 रातमै बन्थ्यो मुन्दुमी ब्रह्माण्ड। उनको शब्दै पछि खोल्दथ्यो ख्याली, उनको मनमा बतास चाहिँ डुल्दथ्यो हातपारे। उनको मुखैबाट बग्दथ्यो शशि र मुन्दुमको झरना। जहाँ गयो त्यही विजयको झन्डा गाडेर आउने तेरो बाजे यो देशमा। तेरो बाजे भइन्जेल यो देश कहिले कमजोर र अशक्त भएन। तर बाजेको अवसानपछि मुकुमलुङ रातारात बदलिएर भयो पाथिभरा। मुकुमलुङ बदलिएर रातारात भयो पाथिभरा। फोक्ताङलुङ बदलिएर रातारात भयो कुम्भकर्ण। र यसरी नै मावरक र पावरक रातारात बदलिएर भयो राजा रानी र माक्रकेहरू रातारात बदलिएर बने मदन मधु। बिस्तारै बदलियो यहाँका नाउँहरू, बिस्तारै बदलिए यहाँका भूगोलहरू, बिस्तारै बदलिए यहाँका ठाउँहरू र बिस्तारै बदलिए यहाँको इतिहास र बिस्तारै बदलिए यहाँका व्यवस्थाहरू। यसरी मेरो बोजूले ख्वाक ख्वाक खुकुक गर्दै खोकेर बाजेको कथा सुनाउँदा म जोसिएर सधैँ सपनामा फक्ताउनु सुन्थे, यथार्थमा लडाकु कवि हुन्थे। धन्यवाद। यो एउटा छ, अर्को एउटा कविता सुनाउँछ, अलिक लामो लामो छ। अनि अन्तिममा प्रचीन कमराङको दाबी, भूमि पुत्रहरूको विप्लव फेरि मुन्दुमी मिथकमै सुनाउन चाहन्छु। ए इक्सामु होप्ते, ए ए इक्सामु होप्ते, ए खाम्बेकमु होप्ते, ए ए इक्सामु नेसुरु, ए ए खाम्बेकमु नेसुक्रो, ओ रिलो साको। यस्तै यस्तै आवाजहरू लिम्बुवानको नेपथ्यहरूमा सुनिरहन्थे। यो मुन्धुमले भने झैँ म जसरी जन्मे उसै गरी जन्मेको हो यो मेरो पृथ्वी आमा। म जसरी हुर्के त्यसरी नै हुर्केको हो यहाँको चराचर जगत। म जसरी फैलिए उसै गरी फैलिएको हो यहाँको सकल प्राणीहरू। यो पृथ्वीको प्रत्येक अङ्ग अङ्गमा मैले कमराङ गर्दा साह्रै रसिलो थियो यहाँका हावाहरू, साह्रै मलिलो थियो यहाँको माटाहरू, साह्रै हराभरा थियो मुन्दुमी भूमि, साह्रै पवित्र थियो आकाशको निलो निलो अनुहार। मेरै पसिना र रगतको रङ छरेर सम्मैरहन्थे पृथ्वीको विराट छाती, त्यही छातीमाथि उठाइरहन्थे खेतहरूमा परिश्रमको आली। मौसम अनि बेमौसमहरूमा उमारिरहन्थे हजारौं अन्न बाली, वसन्तहरूको थुङ्गा थुङ्गा सजाउने म नै थिएँ माली। हरेक बिहानी आमा चाहिँ स्पर्श गर्दै गर्दै आइरहन्थ्यो वैशालु नाम। अहिले जस्तो भूगोलको केही पनि थिएन, केही पनि थिएन नाम। म सँगसँगै गुनगुनाउँदै हिँड्दथ्यो नदी, म सँगसँगै छुनमुनाउँदै नाच्दथ्यो चराहरू। पुर्खाहरूको वीरगाथा सुनाउँदै कवि झैँ उभिन्थे पहाडहरू र अग्ला उभिन्थे पहाडहरू पुर्खाहरूको हड्डी मिलेर अग्ला अग्ला पर्वत भएछन्, पुर्खाहरूको दाँत मिलेर ढुङ्गाहरू र आँखाको नुनिलो आँसु जमेर समुद्र, रगत बगेर नदी, बोसोबाट तरल पदार्थ र ग्यासको खानी, मासुबाट मलिलो माटो, टाउकोबाट देवी देउराली, छातीबाट असङ्ख्य मैदान, मुटुबाट सुन्दर फुलहरूको बगान। यसरी पृथ्वीमा पुर्खाहरूको अवशेष भेटेपछि हामीले ईश्वर बनायौँ प्रकृतिलाई। अचेता फुक्दा चट्याङ बज्रन्थ्यो, आम्बी वनमा डढेलो लाग्यो कि त मुन्धुम वाचन गर्दा गरेर वर्षाउँथ्यौँ आकाशबाट पानी, जताततै फैलन्थ्यो हरियो जङ्गलको राजधानी। हाम्रो रोगहरू माटो छुँदै जाति हुन्थे, वन्य जन्तु र चराचुरुङ्गी जम्मै जम्मै साथी हुन्थे। यो आकाशको सग्लो अनुहार कतै फोरिएकै थिएन, यो पृथ्वी देशहरूको सङ्कीर्ण तरबारले कतै कोरिएकै थिएन, विदेशी सिद्धान्तहरूले हाम्रो चिन्तन टेकेकै थिएन, यहाँको मान्छेहरूले छलकपोट र युद्धहरू देखेकै थिएन। तेस्रो ग्रहबाट आएको एलियन झैँ खोइ तिमी कहाँबाट डढेलो सल्काउँदै सल्काउँदै आयो र जलायो हाम्रो प्रेमिल हृदय र रोप्यो आतङ्कको विशाल बिरुवा। तिम्रो एकोहोरो विचारको भ्याकु लगाएर, तिम्रो एकोहोरो विचारको भ्याकु लगाएर र भत्कायो हाम्रा आदिम सभ्यता, हाम्रो माटोहरू खोसेर भरुवा बन्दुक पड्काउँदै लखेट्यौ हाम्रो आमाहरू आफ्नो अस्तित्व जोगाउन यासा गुम्बा भए, हाम्रो पापाहरू आफ्नै वंश भिक्षा जोगाउन शशि मुन्दुम जप्दै चितुवा भए। तर पनि तिमीले किन छाड्दै छाडेनौ हाम्रो शिकार गर्न? हाम्रो मानवता मौलाउने झुप्राहरू भत्काएर तिमीले निरङ्कुश इँटाहरूको जङ्गल उठायौ, हाम्रो घना जङ्गल मासेर तिम्रो जङ्गे प्लटिङ उठायौ। यहाँका हावा पानी र आकाश माटोहरूमा कल कारखानाहरूको धुवाले घोचेर प्रदूषित बनायो। तिमीले यसरी पृथ्वीलाई बलात्कार गर्दै गयौ भने तिम्रो स्वागरातमा हल्लिरहेको तकिया भन्दा खतरनाक हल्लिँदै आउनेछ अब भूकम्प। तिम्रो पैताला हुत्याउँदै आउनेछ ज्वालामुखी, बाढी पहिरो आएर र पुरिनेछ मलाई छतमा बसेर ढुङ्गा हान्ने तिम्रा आलिसान दरबारहरू। उक्लिनेछन् जम्मै महासागर, हेर्दा हेर्दै हेर्दा हेर्दै घामको आँखामा डुब्नेछ एउटा तिम्रो क्रूर इतिहास। त्यो बेला तिमीसँग हुने छैन सोदुगेन लेप्मुहाङको ढुङ्गा, त्यो बेला तिमीसँग हुने छैन सोदुगेन लेप्मुहाङको ढुङ्गा। म त्यही ढुङ्गा लिएर घप्ल्याका ढ्याक घप्ल्याका ढ्याक गर्दै सन्तति बचाउन आउनेछु र फन पनि घुमाउनेछु। मेरो अन्तिम इच्छा खाम्बे। Thank you. यो एउटा कविता, अर्को अन्तिममा एउटा कविता वाचन गर्छु। अलिक धेरै लामो पोइट्री छ, यो समातेर अप्ठ्यारो हुँदो रहेछ कि। एउटा कविता प्राचीन कमराङको दाबी, यो चाहिँ हाराहाङ लिम्बू जो धेरै वान्टेडमा परे, अनि उनलाई यही माङ्सेबुङको सेरोफेरोमा एकचोटि भेटेर यो अन्तर्वार्ता लिइसकेपछि के हो त तपाईँको भनेपछि उनलाई लेख्न खोजेको हो त। यो कोसेली काठमाडौँ कान्तिपुरको कोसेलीमा पनि एकचोटि यो कविता आएको थियो होइन, र यसको यो कविता वाचन गर्न चाहन्छु। यसमा चाहिँ विशेष गरेर हाराहाङ जो आफ्नो भाषामा हाराहाङले भन्थ्यो कि म चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने चाहिँ म मेरै भाषामा लेखिएको नागरिकता चाहन्छु, अहिलेसम्म म नागरिकतै बनाएको छुइनँ भन्ने त्यस्तो उनको दावा थियो।
हेलो, के के छ अरे? त्यो अर्को तेरो ठाउँमा जति हुन्छ 50 किलो हाराहारी गरेर अरू बहिनीको बिहामा।
त्यो धेरै पनि माङ्सेबुङमा पनि हाम्रो भाषा, हाम्रो आनिनपान चाहिँ किराँती लिपि सुरु भएपछि नागरिकता निकाल्ने भन्ने पहिला एउटा त्यस्तो सोच चिन्तन पनि थियो र त्योले पनि प्रेरित भएर लेखेको हुनसक्छ यो कविता होइन।
म फेरि मिटिङमा छु। त्यही त, भोलि सबै ल्याइदिनु हुन्छ हुन्छ त।
मेरो कविताको शीर्षक छ प्राचीन कमराङको दाबी।
ल ल, म मामालाई भनिदिन्छु।
सेवारो सरकार यो मेरो मुन्धुमी भूमिमा म हकपारे सामिक्ला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। मलाई मातृभाषा मात्र बोल्न आउँछ, मलाई बोल्नै आउँदैन हजुरको पर्वते भाषा। म बुझ्दै बुझ्दिनँ दिमागै चिरा चिरा बनाउने त्यो बञ्चरो मनोस्मृति। यहाँको रेडियोहरूबाट प्रत्येक बिहान मनै दिग्मिक दिग्मिक बनाउँदै किन आउँछन् महाभारत, रामायण र गायत्री मन्त्रका निरङ्कुश श्लोकहरू। यो मेरो मङ्गोल जिब्रोले चाहेर पनि पढ्नै सक्दैन हजुरको सरकारी अक्षर। सेवारो सरकार यो मेरो मुन्धुमी भूमिमा म हकपारे समिक्ला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। मलाई मातृभाषा मात्र बोल्न आउँछ, मलाई बोल्नै आउँदैन हजुरको पर्वते भाषा। म बुझ्दै बुझ्दिनँ दिमागै चिरा चिरा बनाउने त्यो बञ्चरो मनोस्मृति। प्रत्येक बिहान मनै दिग्मिक दिग्मिक बनाउँदै किन आउँछन् महाभारत, रामायण र गायत्री मन्त्रका निरङ्कुश श्लोकहरू।
यो मेरो मङ्गोल जिब्रोले चाहेर पनि पढ्नै सक्दैन हजुरको सरकारी अक्षर। म कमराङ हाराहाङ लिम्बू लेलेपको सुदूर गाउँबाट चितुवा झैँ दौडेर ताप्लेजुङ जिप्रका आइपुगेको छु। सरकार, हामी प्राचीन कालदेखि नै यहीँ बसिरहेका छौँ। यहाँको माटो र घना जङ्गल आफ्नै आमा रगत जस्तै लाग्छ। त्यसरी नै हाम्रो जराहरू यो भूमिको मुटुसम्म बगेको छ। त्यसैले मेरो बाउ बाजेर मैले अहिलेसम्म बनाएकै छैन नागरिकता। मसँग पृथ्वीनारायण शाहले युद्धमा आजित भएर दिएको तामाको लालमोहर छ। मलाई बिनायो बजाउन सिकाउने कलकलाउँदो तमोर छ। मसँग सारा मन अटाउने मलिलो माटो र बगर जगर छ। मेरो च्याब्रुङ झुन्ड्याउने पुर्खाहरूको कुन जस्तै दह्रो चाम्जिङ कौलोको बुढो बुढो रुख छ। मेरो पुर्ख्यौली विरासत जोगाउन सेना झैँ अझै तैनात छन् यहाँका पाखा पर्वतहरू। म पुस्तौँ पुस्तौँदेखि यहाँको जङ्गल मङ्गल चासपोक गर्दै आएको छु। मेरो नागरिकता शनाखत गर्न के यिनीहरूलाई साक्षी राख्दा हुँदैन? मसँग जे प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? मसँग जे प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? यो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हजुरले ल्याएको संविधान जनप्रेमी हो भने म मेरै मातृभाषामा लेखेको नागरिकता चाहन्छु। म निसा मिम गर कम्मा कमाने काङसोरी खम्मा खमाने खामजिरी खाम्बोङसा पढ्न चाहन्छु। म मेरै मुन्दुमशालामा गएर पल्टाउँछु शशि र मुन्दुमका रक्तिम छेलीहरू। म मेरै माङहिममा गएर पुर्खा तागेर निया भुमाङसँग खुलेआम तर्क गर्न चाहन्छु। यहाँका तिर्साली मेला हाट बजारहरूमा म ठिङ्ग उभ्याउन चाहन्छु सोदुङ्गेन लेपुहाङ यहाङ सिरिजङ्गा र फल्गुनदका अजङ्ग अजङ्ग शालिगहरू। म उभौली गरेर पञ्चतत्त्वको माङ्गेना जुरुकै उठाउने मान्छे। म उधौली गरेर अन्न बालीहरूमा भाग्य झुलाउने मान्छे। म चासोक तङ्नामहरूमा पहाडसँग हात समातेर धान नाच्ने मान्छे। म सिसेक्रो तङ्नाममा गाईको छाला सुकाएर च्याब्रुङ बनाउने मान्छे। म कसरी पुज्न सक्छु त्यो थारो गाई? म कुवाको जरुवा पानीमा तिते पानीले सेसी सँगसँग गरेर चोखिने मान्छे। म किन पिउँछु त्यो गाईको फोहोर मुत? म प्रकृति पुत्र सधैँ सेतो फक्ताङ जस्तो अक्षता निधारमा लाउने मान्छे। म किन लाउँछु दसैँमा रगत मुछेको रातो रातो टिका? यो साझा फुलबारी हो भने मैले किन मनाउनु पर्यो 10-10 दिन दसैँ? सरकार हजुरको पैँतलाले कुल्चिएर, सरकार हजुरको पैँतलाले कुल्चिएर म कुम्भकर्ण भएछु। बिउजिँदा अखबरमा पढे आफ्नै भूमिमा नयाँ दास आफै भएको खबर। म अन्नहरूमा मर्चा छर्किएर जाँड बनाउने मान्छे। मलाई त हजुरको तिनपानेले, मलाई त हजुर, म अन्न छर्किएर जाँड बनाउने मान्छे। मलाई त हजुरको पञ्चामृतले तिनपाने भन्दा साह्रो पारेछ। पिउन छाडेपछि पो थाहा भयो। मैले त झन्नै बिर्सेछु मेरो मातृभाषा, मैले त झनै बिर्सेछु मेरो संस्कृति, मैले त झन्नै झन्नै बिर्सेछु मेरो पुर्खाहरूको रीति, मैले त झन्नै बिर्सेछु मेरो मुन्दुम, मैले त झन्नै बिर्सेछु मेरो मुन्दुमी भूमि। सरकार हजुरको संविधान साँचो हो भने म मेरै मातृभाषामा लेखिएको नागरिकता चाहन्छु। धन्यवाद नगेन। योभन्दा बढी कविता चाहिँ नसुनाउ होला। कविता सुनिदिनु भएकोमा र माङ्सेबुङमा विशेष गरेर सबै कविहरू छौँ। यो चाहिँ हाकपारे पालम ख्यालीहरूको र मुन्दुमी सौन्दर्यको एउटा यो लाल किल्ला नै हो। र अझै पनि विश्व शान्ति र मानव एकताको त्यो सौन्दर्यलाई उजागर गर्नको लागि र हामीमा भएका मिथहरूलाई, म त यो हाम्रो भाषिक कवि हुनै सकिनँ कि र हाम्रो भाषालाई उजागर गर्नै सकिनँ। नसकेपछि चाहिँ हामीले के चाहिँ गर्न सकिन्छ भन्दा पर्वते नेपाली जानेका छौँ, अङ्ग्रेजी जानेका छौँ, त्यसमा लेखौँ न कम्तीमा हाम्रो मिथहरू चाहिँ के हो त मोजिङ्ना भनेको होइन, हाम्रो चाहिँ बिनायो भनेको के हो त, यो तपाईँको याङबेन भनेको के हो भन्ने चिजहरू बुझाउँ भनेर लेखौँ भनेर लेखिरहेछौँ। तमाम लेखक मित्रहरू चिन्तनशील, विवेकशील र मुन्दुमी सौन्दर्य र पहिचान सौन्दर्यको, आदिवासी सौन्दर्यको लागि लडिराख्नुहुने तमाम मित्रहरूलाई पनि हामीले इतिहास लेखेकै छैनौँ। हाम्रो अहिलेसम्म लेखिएको इतिहासहरू अरूले लेखिदिएका हुन्। इतिहास भनेको हामीले अब लेख्नु र उत्खनन र यसलाई आविष्कार गर्न आवश्यक छ र हामीले खोज्नुपर्छ र प्रत्येक ठाउँहरूबाट आफ्नो ठाउँबाट लेख्नु सकेनौँ भने हाम्रो इतिहास आफै हराएर जानेछ। र मलाई लाग्छ माङ्सेबुङ र यो मुन्दुमी साहित्य कुनाले एउटा प्रसङ्ग छ। कस्तो प्रसङ्ग भने बुवा र छोरी चाहिँ नदीमा तर्न आँटेका हुन्छन् अनि छोरीले भन्छ कि बुवा मेरो हात समात्नुहोस् भन्छ कि छोरीले। अनि फेरि बुवाले भन्छ तैँले मेरो हात समात्न भन्छ कि। त्यतिखेर भन्छ कि छोरीले, बुवा तपाईँले मेरो हात समात्नुहोस्, यो पानी अत्यन्तै दह्रो छ। अनि बाउले भन्छ होइन, तैँले मेरो हात समात्नु र तेरो हात मैले समात्नुमा के फरक छ, what is the difference, केही फरक पनि छैन भन्छ। छोरीले भन्छ बुवा धेरै फरक पर्छ। कसरी फरक पर्छ? हामी छोरीहरू छोराछोरीहरू हाम्रो चाहिँ हामीसँग महत्त्वाकांक्षाहरू हुन्छन्, हामीसँग उद्देश्यहरू हुन्छन्, हामीसँग भनेको लालचहरू हुन्छन्। त्यस्तो अवसर पायौँ भने छोड्न सक्छौँ बुवा र आमाहरूलाई, तर बुवा आमाहरूले कहिले पनि छोड्न सक्दैन र त्यसैले तपाईँले समात्नुहोस् भन्छ कि। मुन्धुमी साहित्य कुना माङ्सेबुङले पनि यस्तो कविहरूलाई समातिराख्नु भयो भने, यसरी नै कमन प्लेटफर्म दिनुभयो भने धड्कन सम्बाम्बीहरू जस्ता, सञ्चित फलानाहरू जस्ता, अनि योगेश लौकीहरू जस्ता अरू नयाँ बहिनी आज सुन्दैछु, सेन्से बहिनीहरूलाई अझै सुन्दर कविताहरू लेख्न र अझै उत्पादन गर्नु छ भन्दै यो कार्यक्रम, यो प्लेटफर्मको लागि म त आयोजकमा बसेको, तर सुमनले होइन यसो गरेर त ठिकै छ, राम्रो भयो र धेरै धेरै सुनिदिनु भएकोमा सेवाहरू धन्यवाद।